यो एक महिना लाग्ने मेला मच्छेनारायण मेला अवलोकन गर्न हामी जाँदैछौँ। ल यस्तो छ मेलामा बाटोमा पसलहरू राखिएको छ। यो केही दिनको लागि एक महिनाको लागि राखिएको भने अब मेला पनि सकिनै लाग्यो, अन्तिम चरणमा छ मेला सक्नलाई, अब एक दुई दिनमा मात्र बाँकी छ। ल तपाईँ हामी देख्न सक्छौँ मच्छेनारायण जाने बाटो यस्तो किसिमको छ। रोटी सेलहरू बिक्रीमा राखिएको छ, कपडाहरू, रेडिमेड कपडाहरू, चस्माहरू देख्न सकिन्छ। मच्छेनारायण जाँदै गर्दादेखि नै यहाँका व्यापार व्यवसाय यसरी देख्न सकिन्छ, बिक्री वितरणको लागि राखिएको छ। ल हामी जान्छौँ मच्छेनारायण मन्दिरतर्फ हामी जाँदैछौँ। नेसनल हेरिटेज नेपालको प्रसिद्ध ऐतिहासिक पौराणिक तीर्थस्थल मच्छेनारायण हामी जाँदैछौँ है त। यस्तो किसिमको छ। मच्छेनारायण जाँदै गर्दा यहाँको दृश्यावलोकन भिजिट यसरी गर्न सकिन्छ। वरिपरिको बजार बस्ती यस्तो किसिमको छ। मच्छेनारायण बजार बस्ती हामी देख्न सक्छौँ। यो क्षेत्र चन्द्रगिरी नगरपालिका वडा नम्बर 9 मच्छे गाउँ हो। ल यसरी हामी चन्द्रगिरी नगरपालिका वडा नम्बर 9 मच्छे गाउँ स्थित रहेको मच्छेनारायण तीर्थस्थल अवलोकन गर्न हामी लागिरहेको छौँ। ल यसरी हामी जान्छौँ, अगाडि बढ्छौँ। अगाडि बढ्दै जाँदा यहाँ तीर्थालुहरू, भक्तजनहरू यसरी आउने जाने क्रम चलिरहेको छ। अझ शनिबार भिड हुने गर्छ, शनिबार छुट्टी सबैको, योभन्दा भिड शनिबार हुने गर्छ भने आज केही कम देखिन्छ। ल तपाईँ हामी देख्न सक्छौँ मेला यसरी भर्न आउनुभएको छ दाजुभाइ दिदीबहिनीहरू। हामी यसरी जान्छौँ अगाडि मच्छेनारायण तीर्थस्थल अवलोकन गर्न, भिजिट गर्न हामी जाँदैछौँ। हामी तीर्थस्थल अगाडिको दृश्य तपाईँ हामी देख्न सक्छौँ। ल हेर्नुहोस्, पसलहरू देख्न सकिन्छ। हामी यसरी जान सक्छौँ। मत्स्यनारायणको दर्शन गर्न हामी जाने बाटो यस्तो किसिमको छ। ल यसरी राखिएको छ बिक्री वितरणको लागि। दायाँ बायाँ पसलहरू हामी देख्न सक्छौँ, रेडिमेड कपडाहरू हामी देख्न सक्छौँ। ल यस्तो किसिमको दृश्यहरू हामी अवलोकन गर्छौँ। मच्छेनारायण बजार चोकमा हामी आइपुग्यौँ। ल यस्तो किसिमको छ। हामी यताबाट पनि जान सक्छौँ भने हामी चाहिँ मच्छेनारायण जाने मुख्य बाटो चाहिँ यता पऱ्यो, गेट अगाडि रहेको छ। ल तपाईँ हामी देख्न सक्छौँ सामानहरू बिक्री वितरणमा राखिएको छ। ढोका अगाडिको दृश्य यस्तो किसिमको छ। गेट अगाडि हामी यस्तो किसिमको दृश्य देख्न सक्छौँ। ल हामी जाँदै गर्दा अगाडिको गेट हामी देख्न सक्छौँ, मुख्य गेट यस्तो किसिमको छ। अब हामी गेट प्रवेश गऱ्यौँ, गेटबाट हामी भित्र प्रवेश गरिरहेछौँ। मच्छेनारायण नारायण दर्शनको लागि हामी अगाडि बढ्छौँ यसरी।
हजुर, मत्स्यनारायणको
ल यसरी छ, हामी अगाडि बढ्दै जाँदा
यस्तै छ।
अब यो अगाडिको दृश्यहरू यसरी देख्न सकिन्छ। यो कहिलेसम्म खुल्ने हो हजुर?
यो चाहिँ मत्स्यनारायण चाहिँ हजुर पुरुषोत्तम महिना सधैँ हुन्छ, पुरुषोत्तम महिनामा खास विशेष हुन्छ।
पुरुषोत्तम महिना हो कि हजुर? यो पर्सिसम्म हो?
हजुर हो।
पर्सि अन्तिम।
हजुर।
ए हजुर। ल पुरुषोत्तम मास अधिक मासबाट सुरु हुने एक महिना कार्यक्रम हो यो।
हजुर ल आज मत्स्यनारायण
सुनको जलप गरुडको कहाँ हो हजुर?
आउँदैछ आउँदैछ।
ए हजुर आउँदैछ हजुर। ल यहाँ चाहिँ यसरी पसलहरू चलिरहेको रहेछ। पसलहरू ओपन मार्केट। ल हेर्नुहोस्, सस्तो बजार, खुल्ला बजार तपाईँ हामी देख्न सक्छौँ। ल यस्तो छ खुल्ला बजार, ओपन मार्केट। एक महिना चलेको यो अन्तिम 3 दिन बाँकी रहेछ। ल असार 3 गतेसम्म यहाँ मेला लाग्ने गर्छ। तपाईँ हामी आउन सक्छौँ, मेला भर्न आउन सक्छौँ। असार 3 गतेसम्म लाग्ने मेला यस्तो किसिमको छ। ल भिडभाड असाध्यै छ। शनिबार अझ असाध्यै भिड हुने गर्छ भने आज पनि भिडै देखिन्छ।
सेलरोटीहरू विभिन्न प्रकारको मिठो मिठो स्वादिष्ट भोजन गर्न सकिने रहेछ। यता फुलहरू पनि देख्न सक्छौँ बिक्री वितरणमा राखिएको। त्यस्तै गरेर ल हेर्नुहोस्, मिठो मिठो चाहिँ ल हेर्नुहोस्, जेरी स्वारीहरू, रोटीहरू देख्न सकिन्छ, जुत्ताहरू पनि राखिएको रहेछ। त्यस्तै गरेर कपडाहरू, रेडिमेड कपडाहरू हामी देख्न सक्छौँ। ल यस्तो किसिमको व्यापार मेला धुमधाम चलिरहेछ। ल हेर्नुहोस्, सामानहरू यसरी राखिएको छ। अब 3 दिन बाँकी छ, असार 3 गतेसम्म खुल्ने यो मच्छेनारायण मेला तपाईँ हामी देख्न सक्छौँ। ल यता हेर्नुहोस् त, ल मालाहरू देख्न सकिन्छ, विभिन्न थरी थरीका माला राखिएको रहेछ। ल ब्यागहरू पनि राखिएको रहेछ। ल यता पूजापाठ भइरहेछ।
लाउ काली आउनु त बा कालीको ध्यान र शिवजीको ध्यान गरेर बाबाको ध्यान गरेर भन 4 बजी उठेर नुहाइ गरेर भगवान्लाई जल चढाऊ। भगवान्ले बल दिन्छ, बुद्धि दिन्छ, सहयोग दिन्छ, पढ्दैछ।
ल यसरी चाहिँ उहाँले आशीर्वाद दिनुहुँदैछ, आशीर्वाद दिन सकिन्छ। यहाँ आशीर्वाद लिन थाप्नको लागि चाहिँ यहाँ पुजारीज्यूहरूसँग, ज्योतिषीज्यूहरूसँग चाहिँ परामर्श लिन सकिन्छ, आशीर्वाद लिन सकिन्छ। हामी जाँदैछौँ, नजिक नजिक हामी पुगेको अवस्था छ। शङ्खहरू यहाँ देख्न सकिन्छ। ल खुवा, यो खुवा होइन हजुर, ओ ठेचोको पो त खुवा प्रसिद्ध, ठेचोको खुवा प्रसिद्ध। ल यहाँ पाइयो ठेचो, ललितपुरको ठेचो खुवाले प्रसिद्ध हो। यो स्थानमा पाइयो खुवा। ल तपाईँ हामी देख्न सक्छौँ। ल यस्तो किसिमको छ, धुमधामका साथ मेला लागिरहेछ, मच्छेनारायण मेला तपाईँ हामी देख्न सक्छौँ। यस्तो किसिमको मेला लागिरहेछ। दर्शकवृन्द साथीहरू, हामी हेर्दै अवलोकन गर्दै अगाडि बढिरहेछौँ। यहाँलाई मेला कस्तो लाग्यो, कस्तो लाग्यो, के भइरहेछ, कस्तो भइरहेछ, मच्छेनारायण मेला कसरी लाग्छ, कति दिन लाग्छ, कसरी लागिरहेछ, कहाँ लागिरहेछ भन्ने कौतूहल र जिज्ञासा यो भिडियोले पक्कै पनि मेटायो होला। ल साथीहरू, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला, अवलोकन गर्नुहोला। यस्तो छ, भिजिट गरौँ। मच्छेनारायण मेला धुमधामका साथ लागिरहेछ। ल तपाईँ पनि देख्न सक्छौँ। ल ल ल मेला यसरी धुमधाम लागिरहेछ, भित्र नाचगान रहेछ। ल यस्तो किसिमको दृश्य हेर्नुहोस् त। ल भेटभाट यसरी चलेको छ। पूजापाठको लागि चाहिँ हेर्नुहोस्, दर्शनार्थीहरू, सुरक्षाकर्मीहरू पनि देख्न सकिन्छ। ल यस्तो किसिमको छ। यतापट्टि हामी देख्न सक्छौँ, यतापट्टि पनि पोखरी रहेछ र पूजापाठ अग्निजलन भइरहेछ। ल यता अगाडि देख्न सक्छौँ पोखरी छ, पोखरीको अवलोकन गरौँ हामी। स्नान गर्नाले फाइदा हुन्छ भनिएको छ, रोग व्यथा जान्छ भनिएको छ। ल तपाईँ हामी देख्न सक्छौँ यहाँनिर पोखरी रहेछ, कुण्ड हामी देख्न सक्छौँ। ल हामी अवलोकन गर्दै एक फन्को लगाउँ। यहाँ स्नान गर्नाले रोग व्यथा हट्ने, पाप कट्ने भन्ने उखान छ, उक्ति छ, भनाइ छ। ल यस्तो किसिमको छ। ल तपाईँ हामी देख्न सक्छौँ यो कुण्ड पोखरी अवलोकन गर्दै हामी जाँदैछौँ। मत्स्यनारायणमा रहेको कुण्ड पोखरी तपाईँ हामी देख्न सक्छौँ भने हामी एक फन्को लाउँदैछौँ पोखरीलाई। ल यस्तो किसिमको अवलोकन गर्दै भिजिट गर्दै हामी अगाडि बढ्दैछौँ। र दर्शकवृन्द साथीहरू, यो मधुमास पुरुषोत्तम मासमा स्नान गर्नाले फाइदा हुन्छ, रोग व्यथा जान्छ, पाप कटिन्छ भन्ने उखान छ। त्यसैले यहाँ नुहाउनु आउनुहुन्छ धेरैजसो महिलाहरू, विशेष गरेर महिला पुरुष आउने गरिन्छ। र यहाँ धारा देख्न सकिन्छ, ढुङ्गे धारा। यो यहाँको एउटा आकर्षक केन्द्र।
जम्मा कति ढुङ्गा धारा छ त यहाँ? 1 2 3 4 5 6वटा धारा रहेछ। ल 6वटा धारा रहेछ। हामी 6वटा धारामा स्नान गर्न सकिन्छ। ल हामी यसरी आराधना गर्छौँ, दर्शन गर्छौँ हामी। 6वटा धारा रहेको छ यो कुण्डमा। अब हामी यो कुण्ड हुँदै मुख्य स्थान मत्स्यनारायणको मन्दिरतर्फ हामी जान्छौँ। ल यहाँ भक्तजनहरूको घुइँचो यसरी छ, तपाईँ हामी देख्न सक्छौँ। यसरी घुइँचो बावजुद हामी अगाडि बढिरहेका छौँ। ल है हजुरहरू, ल है हजुर। ल तपाईँ हामी देख्न सक्छौँ यहाँ अगाडिको ल देख्न सकिन्छ मत्स्यनारायणको मन्दिर। यता तपाईँ हामी देख्न सक्छौँ पूजापाठ भइरहेछ। र हामी देख्न सक्छौँ यसरी यो मुख्य पर्व चाड मेला यसरी लागिरहेको छ।
यो मालपोवा हामीले नि खानु हुने हो।
ल तपाईँ हामी देख्न सक्छौँ यो मत्स्यनारायणको गरुड सुनको जलप मुख्य आकर्षक केन्द्र हो। तपाईँ हामी देख्न सक्छौँ। ल यस्तो किसिमको छ मत्स्यनारायण परिसर र माछा रहेको छ यहाँ। यो विष्णुको 10 अवतार मध्ये पहिलो अवतार मत्स्यनारायण भगवान भनिएको छ। ल तपाईँ हामी देख्न सक्छौँ यस्तो किसिमको यहाँ दृश्य अवलोकन गर्दै हामी विभिन्न वरिपरिको अवलोकन गर्छौँ। र यस्तो छ यो क्षेत्रमा। ल तपाईँ हामी देख्न सक्छौँ मेला धुमधामका साथ लागिरहेको छ। हामी अलिकति मासतिर गएर फेरि फर्किन्छौँ। अब नाचगान पनि चलेको देखिन्छ, कतै कतै नाचगानहरू चलिरहेको छ धुमधामका साथ ठाउँ ठाउँमा। यता अगाडि पनि पूजापाठ चलिरहेको रहेछ। ल ज्योतिषीहरू पुजारीज्यूहरू यहाँ हुनुहुन्छ, उहाँहरूले आशीर्वाद दिनुहुने र विभिन्न आफ्नो दशाग्रहहरू हेर्नुहुने उहाँहरूले गर्नुहुन्छ। ल यस्तो छ, हामी फर्क्यौँ तलतिर, फेरि केही कार्यक्रम छ भने हामी अवलोकन गर्छौँ। मत्स्यनारायणको दर्शन गर्नाले पाप कटिन्छ भन्ने भनाइ छ। त्यसैले गर्दा पनि सबैजना भक्तजनहरू, श्रद्धालु भक्तजनहरू र दाजुभाइ दिदीबहिनीहरूको उपस्थिति बाक्लो देखिन्छ। र तपाईँ हामी देख्न सक्छौँ यहाँको दृश्यहरू अवलोकन गर्दै भिजिट गर्दै हामी अगाडि बढिरहेछौँ। यहाँभित्र नाचगान चलिरहेछ, नाचगान पनि हेरौँ हामी। यसरी भक्तजनहरू यहाँ नाचगान चलिरहेको छ। कार्यक्रम यसरी भव्य हुँदैछ, कार्यक्रम भव्यका साथ अगाडि बढेको छ। यो मत्स्यनारायण मेला धुमधामका साथ लागिरहेछ मत्स्यनारायण मेला। ल तपाईँ हामी देख्न सक्छौँ मत्स्यनारायण मेला यसरी धुमधामका साथ यस वर्ष मनाइयो। ल तपाईँ हामी देख्न सक्छौँ यहाँबाट मत्स्यनारायण मन्दिरको ठ्याक्कै माथिबाट हामी भ्यू लिन सक्छौँ। र यस्तो किसिमको दृश्य देख्न सकिन्छ मत्स्यनारायण। यो 10 रूपमध्ये विष्णुको 10 रूपमध्ये पहिलो रूप मत्स्यनारायण भगवान हो भनिएको छ। ल तपाईँलाई यहाँको सम्पूर्ण दृश्यहरू देखाउँदै मत्स्यनारायण मेला भ्रमण गराउँदै यहाँहरूलाई कस्तो लाग्यो भिडियो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। नयाँ साथीहरूले सब्सक्राइब गरी मैसँग जोडिनुहोला। यहाँहरूको दिन सुखमय रहोस्। मत्स्यनारायणले सबैको कल्याण गरून्। यहाँहरूको दिन सुखमय बितोस्, सबैको जय जय होस् भन्दै बिदा हुन चाहन्छु। फेरि अर्को भोलि भेट्ने बाचा राख्दै भिडियोमा यहाँहरूसँग बिदा माग्न चाहन्छु। हस् त, बाई बाई, नमस्कार।